श्रीनारदभक्तिसूत्रको यस व्याख्यान श्रृङ्खलामा हामीले गत कक्षामा 13औं सूत्रमा विचार गर्यौं। हो, 13औं, 12औं र 13औं। भवतु निश्चय दार्ढ्यादूर्ध्वं शास्त्र रक्षणम अन्यथा पातित्याशंकया। शास्त्र रक्षण, धर्मको उपदेश अथवा सल्लाह दिने, मैले रक्षा गर्नुपर्छ भन्ने जिम्मेवारी लिने, सरल भाषामा भन्दा जिम्मेवारी लिन साधक कतिखेर योग्य बन्छ भन्दा जब उसको भक्तिमा निश्चय दृढ भइसक्छ। निश्चय दृढ नभएको, तालिम प्राप्त नगरेको जस्तो प्रकारले सैनिकलाई बन्दुक दिनु हुँदैन हो, त्यस्तै प्रकारले निश्चय दृढ नभएको साधकले शास्त्रको रक्षा गर्न सक्दैन। निश्चय दृढ नभएको अवस्थामा, भक्ति स्थिर स्थायी नभएको अवस्थामा शास्त्रको अपव्याख्या हुने, दुरुपयोग हुने, शास्त्र पनि भोगका लागि प्रयोग हुने सम्भावना देखिन्छ, जुन समाजमा देखिरहेको छ। र पहिला के ध्यान दिनुपर्छ नारदजी भन्नुहुन्छ, तिमी अरू कुरो ध्यान नदिऊ, आफ्नो भक्ति निश्चित गर, नभए पतित हुने शङ्का हुन्छ, खस्ने शङ्का हुन्छ। हो, ल शास्त्र रक्षणको लागि त निश्चय दृढ भन्नुभयो, अन्य व्यवहारहरू पनि छन्, लोक रक्षण, लौकिक व्यवहार, सामाजिक व्यवहारहरू छन्, भोजनादि व्यवहारहरू छन्, बाँच्नुपर्छ, त्यसलाई चाहिँ कसो गर्ने भन्ने सन्देह हो। हो, लोके वेदेषु तदनुकूलाचरणम भन्यो नि, लोक र अगाडिको सूत्रमा लोक र वेदमा पनि तदनुकूल, तत्को अर्थ के हो यहाँ? भक्ति। तदनुकूल माने भक्तिको अनुकूल, तत्को अर्थ कृष्ण, कृष्णको अनुकूल। लोक र वेदमा भगवानको अनुकूल आचरण गर्ने। त्यसपछि निश्चय दृढ भइसकेपछि शास्त्र रक्षण गर्न सक्ने भएपछि अनि शास्त्र रक्षा गर्ने, सक्षम नहुन्जेलसम्म अन्य कार्यमा महत्त्व नदिने, ध्यान नदिने, नभए झरिन्छ। त्यसो भए प्रश्न के उठ्यो भने निश्चय दृढ हुनु पूर्व के गर्ने त? हो, लोक व्यवहारको रक्षा गर्नु आवश्यक छ कि छैन? लौकिक व्यवहारलाई चाहिँ पालन गर्ने कि नगर्ने त भन्दा लौकिक व्यवहारको सम्बन्धमा नारदजीले सल्लाह दिनुभयो यस्तो। 14 नम्बर सूत्र हेरौँ। लोकोपि तावदेव किन्तु भोजनादि व्यापारस्तु आशरीर धारणावधि। किम उक्तम? लोकोपि तावदेव, लोक व्यवहार पनि त्यति नै मात्रै गर्नु जति आवश्यक छ। लोकसँग सम्बन्ध विस्तार गर्ने, प्रचार गर्ने, परिचय गर्ने, हो, जनसम्पर्कमा अघि बढ्ने पनि अहिलेलाई राख्नु, निश्चय दृढ नहुन्जेल साधक भेटिनु हुँदैन। पहिला केही वर्ष अध्ययन गर, तपस्या गर, बोध गर, अनि समाजमा जानु भनेको। तिमी अहिले समाजमा गयौ भने तिमीलाई अहिलेकै रूपमा समाजले चिन्छ र तिम्रो कस्तो छौ, के बोल्छ भन्ने उसलाई थाहा या त्यही हो भन्छ। र तिम्रो लौकिक गहनता पनि रहँदैन र भक्ति पनि स्थायी हुँदैन। तिमी शास्त्रको औचित्यमा पनि पुग्दैनौ र तिमी एउटा मार्केटिङको मान्छे जस्तो मात्रै हुन्छौ, बोल्छौ, व्यवहारमा पनि छैन र समाजले पनि तिमीलाई भक्तको रूपमा हेर्न सक्दैन र तिमीमा पनि त्यो जिम्मेवारी वहन गर्न सक्ने खुबी आइसकेको हुँदैन। त्यसकारणले 10-20 वर्ष गहन अध्ययन गर, तप गर, हराउ, साधना गर, अनि जब भगवत साक्षात्कार हुन्छ, ब्रह्मदर्शन भइसकेपछि मात्रै बोल भन्नुभयो। हो, लोक व्यवहार पनि निश्चय दृढ भइसकेपछि मात्रै गर्नु हो। जस्तो महापुरुषहरूले श्री देवचन्द्रजीले प्रचार कहिले गर्न थाल्नुभयो? जब कृष्ण दर्शन भयो। त्यतिन्जेलसम्म भरिसके घरसँग पनि सम्बन्ध नराखिकन आचार्य उपासना गरेर शास्त्राध्ययनमा मात्रै, विचारमा मात्रै एकोहोरो लागिरहनु भयो हो। अब निश्चय दृढ भयो, भगवत साक्षात्कार भयो, अब बल्ल समाजमा आउनुभयो र ए साथी हो जाग भन्नुभयो। कुरो बुझ्यो? महामती प्राणनाथजी पनि वर्षौं तिसौँ वर्षसम्म सद्गुरुसँग रहनुभयो हो। जब वाणी अवतरणको समय आयो तब मात्र उहाँले के गर्नुभयो? समाजलाई सल्लाह दिनुभयो कि जागरणीको अभियानलाई चलाउनु भयो र लोक व्यवहारलाई पनि स्थगित गरौँ र मूल कुरो पढाइमा ध्यान दिउँ भनेको विद्यार्थीलाई हो। विद्यार्थीको पहिलो काम भनेको पढाइमा ध्यान दिने। गम्भीर रूपमा अध्ययन गरेपछि एउटा निश्चित पाहा पार गरिसकेपछि अनि समाजमा जाने शक्ति आफै उत्पन्न हुन्छ, शास्त्र रक्षा गर्ने शक्ति उत्पन्न हुन्छ, अनि काम गर्नुपर्छ। तर भोजनादि व्यापारलाई चाहिँ आशरीर धारणावधि, आशरीर धारणावधि भन्यो नि, लोकोपि तावदेव यावत् शास्त्र रक्षणस्य मर्यादा तावदेव लोकरक्षणस्यापि मर्यादा। जबसम्म शास्त्र रक्षणको मर्यादा बताइयो पूर्व श्लोकमा, शास्त्र रक्षण कसले गर्न सक्छ? भक्तले। त्यस्तै लोक व्यवहार पनि भक्तले मात्रै गरोस्, लोक व्यवहारमा पनि ध्यान नदिनु, तर भोजनादि व्यवहार चाहिँ गर्नु, भात खाँदै गर्नु। के गर्नु? त्यो जिम्मा भगवानलाई नदिनु, किनभने जन्मदेखि मृत्यु पर्यन्त भक्तले के गर्नुपर्छ भने दन्त धावन गर्नु पर्यो, स्नान गर्नु पर्यो, भोजन गर्नु पर्यो, वस्त्र धारण गर्नु पर्यो, निद्रा लिनु पर्यो, सुत्नु पर्यो। यी सम्पूर्ण कुरा ठिकठाक ढङ्गले गर्नुपर्छ स्वयंले। त्यो पनि निश्चय दृढ भएपछि चाहिँ दाँत मोल्छु भन्नु, निश्चय दृढ भएपछि चाहिँ अनि भात खान्छु भन्न त मान्छे रहँदैन, अनि कसरी निश्चय दृढ हुन्छ? कुरो बुझ्यो कि? अन्य कामलाई अहिले हतार नगर्ने हो, नआत्तिने, तर भोजनादि व्यापार चाहिँ आफू गर्ने, सही ढङ्गले भोजन गर्ने, स्नान शौच आदि गर्ने। किनभने त्यो नै गरिएन भने योगै हुँदैन। सही भोजन गरिएन भने शरीर स्वस्थ रहँदैन, सही समयमा विश्राम गरिएन भने शरीर स्वस्थ रहँदैन, सही स्नान गरिएन भने स्वस्थ रहँदैन। र शरीरै अस्वस्थ भइयो, रोगी भइयो, अनि भोकै बसेर भक्त लडेको लडै भयो, त्यसलाई बोकेर लगेर स्लाइन चढाउन थाल्नु पर्यो भने त्यसले कसरी भक्ति गर्छ, कसरी ज्ञान प्राप्त गर्छ त्यसले, हो? र त्यो अर्काको बोझ बन्न जान्छ। भोजनादि व्यापार पनि सम्यक ढङ्गले गरिएन भने के हुन्छ? अर्काको बोझ बनिन्छ आफू, र बोझ हुनु हुँदैन। भक्त अर्काको बोझ हुनु हुँदैन र भक्तप्रति जिम्मेवारी भगवानको हुन्छ र भगवानले जेसुकै गर्नुहुन्छ मलाई भन्नु पनि भगवानलाई दुःख दिनु हो। के अरे? मेरो व्यवस्था भगवानले गर्नुहुन्छ भन्नु पनि भगवानलाई आफ्नो बोझ दिनु हो। र सच्चा भक्तले भगवानलाई पनि बोझ दिन चाहँदैन र आफ्नो व्यवहार उसले आफै चलाउँछ। परमहंसहरूले पनि भिक्षा माग्दछन् भगवानलाई दुःख नदिएको। भगवानले उसको लागि भोजन जहिल्यै पठाइदिन सक्नुहुन्छ, तर भगवानबाट ऊ त्यो चाहँदैन। भगवानले मेरो लागि भोजनको व्यवहार गरिदिनुहोस्, मेरो रक्षामा भगवान उभिरहनु परोस्। पूर्व कथा सुन्यौँ नि हामीले, भगवानले रक्षा गरिरहनु भएको रहेछ तुलसीदासजी अन्तिममा त्यही चोरलाई सामान दिनुभयो भन्ने आयो कि आएन? त भगवानलाई पनि लोड दिनु हुँदैन, भगवानलाई लोड त हुँदैन, तर पनि मेरा लागि यस्ता साना तुच्छ काममा भगवानको महान समय खेर गयो नि त।
त्यसकारणले आफू राम्रो समयमा सुत्ने। गीतामा भगवानले भन्नुभयो योग कसको हुन्छ? योग माने भक्ति योग। ज्ञान कसले जान्न सक्दछ भन्दा जो युक्ताहार विहार छ हो, युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। जसले सही आहार विहार गर्छ, सात्विक भोजन गर्छ हो, सही समयमा उठ्छ, बस्छ, सुत्छ, स्वाध्याय गर्छ, त्यसका लागि योगले योग दुःखः भवति, दुःखलाई हटाउनेवाला, बन्धन काट्नेवाला योग हुन्छ। तर कोही हठ गर्छ, जबरजस्ती गर्न खोज्छ, कहिले भेटेका बेला यति यति खान्छ, कहिले 2 दिन खाँदैन हो, कहिले लडुन्जेल खान्छ, कहिले खाँदै खाँदैन। त्यस्तो गर्यो भने योग हुँदैन। भगवानले भन्नुभयो गीतामै, नात्यस्नतस्तु योगोस्ति न चैकान्तमनस्नतः न चाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन। अर्जुन फेरि व्रत बस्ने अभ्यास गर्ने भनेर फेरि हो अति अस्नतः धेरै खानेको पनि योग हुँदैन, खाँदै नखानेको पनि योग हुँदैन। ब्यालेन्स, ठिक सही सात्विक आहार विद्यार्थीले गर्ने हो। कुरो बुझ्यौ? नचाति स्वप्नशीलस्य, अति स्वप्नशील सुतेको सुतै गर्ने सुताको पनि योग हुँदैन। जाग्रतो नै यो चार्जुन, रातभरि बिउजिनेको पनि योग, दिनभरि सुत्छ फेरि झपझप गर्छ, राति बिउजिन्छ, किनभने उसले इन्द्रियलाई जितिसकेको छैन। अनि जबरजस्ती धेरै सुतेको सुतै अल्छेको पनि योग हुँदैन, सुत्दै नसुत्ता पनि योग हुँदैन है। र ठिक्क खाएर समयमा भोजन गर्ने, समयमा सुत्ने हो, अनि आफ्नो दन्तधावन आदि स्वास्थ्यलाई राम्रो ध्यान दिएर। विद्यार्थीको एकमात्र कर्तव्य के हो? आफ्नो स्वास्थ्य रक्षण र स्वाध्याय। कुनै पनि सामाजिक दायित्व उसले अहिले निभाउनु, बिहान उठ्ने, व्यायाम गर्ने, प्राणायामहरू गर्ने, त्यो अर्कोले गरिदिँदा पनि हुँदैन, हुन्छ त? हो, आफ्नो स्वास्थ्यको रक्षा गर्ने, प्राणायाम गर्ने, सही आहार भोजन गर्ने, अभ्यास गर्ने, समयमा विश्राम गर्ने, त्यसो गर्दा स्वस्थ भएर अध्ययन गरिन्छ। कुरो बुझ्यो? यसको लागि ईश्वरलाई, कृष्णलाई, भगवानलाई, ए भगवानले मलाई जे खुवाउनुहुन्छ, जे दिनुहुन्छ भनेर धेरै एकदम भक्त भएको नाटक पनि गर्नु त्यो बेकार हानिकारक छ। कोही कोही त्यसो भन्छन् नि, यसो तालीहरू बजायो अरे के के गर्छ अनि के गर्दैछ भने खोइ सबै भगवानले गरिरहनु भएको छ भन्ने पनि हुन्छन् क्या मान्छे नि। सच्चा भक्तले भगवानलाई पनि लोडको अर्थ मेरो दृष्टिमा मेरो काम भगवानले गरिदिनुहोस् भन्ने पनि चाहँदैन एकदम, किनभने पहिल्यै भन्ने सा न कामयमाना, भक्ति कामना शून्य। भगवानले योगक्षेमं वहाम्यहं त भन्नुभएको छ है, फेरि योगक्षेम म वहन गर्छु, त्यो भगवानको कर्तव्य हो। कुरो यसरी बुझ्नुपर्छ। भगवानले मेरो भक्तको, मेरो भक्त भन्नेको को? निश्चय दृढ भइसकेको को? जो निश्चय दृढ भइसक्यो त्यो भक्त हो, त्यसको म योगक्षेम वहन गर्छु, प्रयत्नशीललाई पनि म हेर्छु भन्नुभयो, त्यो भगवानको कर्तव्य हो। बाउको पैसा छ, बाउसँग जति जग्गा छ, ब्याङ्कमा पनि पैसो छ भनेर छोरो अल्छी भएर सुतिरहन्छ, ए बाउ 1 लाख ल्याउ भन्छ, उडाउँछ भने त्यो छोरो राम्रो मानिन्छ? बाउले त फेरि दिन्छन् पनि, उसकै लागि हो त्यो सबै सम्पत्ति। तर छोरो चाहिँ केटासँग डुल्छ, उफ्रिन्छ, पटाइ गर्छ, ला पैसा लान्छ भने त्यो त धुन्धुकारी भइगयो नि। भगवानले त रक्षा गर्नुहुन्छ नि त। दुवैपट्टिबाट कुरो बुझ्नुपर्छ क्या। त्यो भगवानले गर्ने कुरो हो, तर फेरि भगवानले गर्नुहुन्छ भनेर तिमी आशे हुनु, ए मेरो लागि भगवानले नै गर्नुहुन्छ भनेर आशे हुनु चाहिँ फेरि भक्तको लागि हानिकारक हुन्छ। कि आफू यति व्यवस्था गरौँ आफ्ना लागि चाहिँ कि भगवानले मेरा लागि अतिरिक्त समय दिनु नपरोस्, किनभने म त भगवानको सेवक हुँ, मेरै चिन्ता लिइरहनु पर्यो, मेरै बारेमा भगवानले कृष्णले टेन्सन लिइरहनु पर्यो भनेदेखि म कसरी भक्त भएँ? भक्तले त सेवा पो गर्छ त, कुरो बुझ्यो? भक्तले त र भगवानलाई दुःख नहोस्, भगवानले बार बार मेरो विषयमा सोच्नु नपरोस् भनेर भक्तले आफूलाई स्वस्थ, आफूलाई व्यवस्थित, आफूलाई एकदम फिट राख्छ र ऊ साधनामा लीन भइरहन्छ। यो कतिसम्म कन्डिसनमा? भोजनादि व्यवहारमा, सामाजिक व्यवहारमा, शास्त्र रक्षाको व्यवहारमा अहिले तिम्रो हैसियत पुगिसकेको, निश्चय दृढ भइसकेको छैन, तिमी भड्किरहेको छौ। हो, एक दिनको शनिबारले कत्रो भड्काउँछ मनुष्यलाई। हो, तिम्रो बुद्धि स्थिर भएको छैन, त्यस कारणले तिमी अहिले धर्मोपदेश गर्ने अवस्थामा त्यो विद्यार्थी त्यहाँ शास्त्र रक्षा गर्ने अहिले कुरो आएन, अभ्यास गर्ने कुरो आयो, स्वाध्याय गर्ने कुरो आयो। यस्तो हुन्छ त, त्यस्तो हुन्छ। एउटा उदाहरण दिनुभयो अखण्डानन्द सरस्वतीजी महाराजले। भगवानलाई अभिमान पटक्कै मन पर्दैन। भगवानको एउटा नाम गर्वहारी पनि हो। गर्व भनेको अहंकार, अहंकारको जसले भोजन गर्छ हो, काहीँ अहंकार आयो भक्तमा भने त्यसलाई भगवानले खाइदिने भएकोले गर्दा भगवानको नाम गर्वहारी पनि हो। महाभारतको युद्ध सकियो नि, पाण्डवहरू मात्रै बाँचे, अर्जुनमा एक खालको गर्वको अनुभूति भएछ, म चाहिँ खासमा भगवानको महान भक्त हुँ र मेरो रक्षा भगवानद्वारा गरियो र मैले यस्तो जितेँ भन्ने खालको एक खालको उसलाई गर्वबोध भइरहेको रहेछ। भगवानले त्यो कुरो चाल पाउनुभयो, किनभने भगवान त ढाँटिनुहुन्न। धनी नजाए किनको धुत्यो, कसैबाट पनि धनी भगवान परमात्मा ठगिने चिज होइन, थाहा भइहाल्छ। भगवानले थाहा पाउनुभयो र अर्जुन घुम्न जाउँ भन्नुभयो। रथ लिएर घुम्दै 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 यमुना नदीको तटमा आइपुग्यो। त्यहाँ एउटा झुपडी रहेछ, सानो झुपडी छ, बत्ती बलेको छ, एउटी हजुरआमा त्यहाँ भजन गाउँदैछिन्, केही गर्दैछिन्। भगवानले अर्जुनलाई भन्नुभयो, अर्जुन त्यहाँ एकजना मेरी भक्त छिन्, तिमी गएर दर्शन गरेर आऊ भन्नुभयो। तिमीलाई उसले चिन्दिनन् र म यहाँ छु नभन्नु। के अरे, अर्जुनलाई त ऊ चिन्दिनन्, को हो को। अब अहिले जस्तो फेसबुकहरू चलाउने चलन थिएन यतिखेर, भए पो भाइरल हुन्थ्यो र यसो तिर हान्दै गरेको फोटोहरू उसको। त्यतिखेर त जसले देख्यो त्यसले मात्रै चिन्छ होइन। तिमीलाई चिन्दिनन्, म छु नभन्नु, गएर ढोगेर आऊ भन्नुभयो भगवान्ले। अर्जुन गए, मैलो धैलो झुपडी छ, आमा बसेर भगवानको नाम जप्दैछिन्। छेउमा एउटा तरवार राखेको रहेछ कुटीमा नि। अर्जुन छक्क परे, माता प्रणाम प्रणाम, तपाईँ यस्तो भगवानको भक्त भएर पनि तरवार राख्नु, भक्तलाई पनि डर हुन्छ। अर्जुनलाई अब अभिमान पनि छ हो, डर हुन्छ। मलाई केही डर छैन, अनि किन तरवार राख्नुभयो? तरवार यस्तो उठाएर अर्जुनलाई भेट्यो भने काट्छु भनेर राखेको। अर्जुन झसङ्ग भयो। यत्रो युद्ध महाभारत जितेर आयो, भरे एउटी हजुरआमाले चट्ट पारिन् भने त बदनाम हुने भयो समाजमा। धन्न अर्जुनलाई चिन्दिनन् हो, अर्जुनलाई भेटे भने काट्छु, द्रौपदीलाई पनि म छोड्दिनँ। अरे यस्तो विशाल क्रोध कसरी, के भयो माते, तपाईँको के बिगारे तिनीहरूले? तपाईँले भेट्नु भएको छ अर्जुनलाई, द्रौपदीलाई? भेटेकी त छुइनँ भाइ, तर मैले सुनेकी छु त्यो द्रौपदी भन्ने यस्ती फटाइ छे अरे, त्यसले त्यत्रो भारी सभामा आफ्नो बदनाम हुँदा रजस्वला भएको अवस्थामा भगवानलाई उसले दुःख दिए। त्यत्रा अरू मान्छे थिए, धृतराष्ट्रहरू थिए, 5 पाण्डव थिए, कसैले केही गर्न सकेनन् र अन्तिममा उसले भगवानलाई काम लगाई भगवान आएर उसको रक्षा गर्नु पर्यो। त्यस्तो आफ्नो काम व्यक्तिगत कुरो भगवानलाई लाउने हो। अर्जुन भन्ने त झन् यस्तो फटा छ अरे, मैले सुने कि युद्धमा भगवानलाई लग्यो अरे, त्यसले के गर्यो अरे, सारथी बनायो अरे भगवानलाई। जति पनि तोपहरू आउँछन्, तीरहरू आउँछन्, पहिला भगवानलाई लाग्छ कैयौँ तीरहरू। युद्धमा जाँदा गोली लाग्दैन, यस्तोमा तीर लाग्छ अनि यस्तो झिक्छन् नि, सिरियलमा हेरेको छ कि छैन? त्यस्तो कति लाग्यो लाग्यो कृष्णलाई महाभारतको युद्धमा। पहिला कृष्णलाई लाग्छ अनि उब्रेको एक दुईवटा उसलाई लाग्छ। त भगवानलाई कत्रो दुःख दियो, कत्रो कष्ट दियो, अनि त्यो फटा भगवानलाई लगेर युद्ध गराएर आफूलाई ठुलो वीर सम्झिन्छ अरे। त्यस्ता फटालाई मैले भेटेँ भनेदेखि ठिक पार्छु भन्छ नामै। अर्जुन त छक्क परेछन्। त्यही कुरो भगवानले भनेको भए ऊ मान्दैन थिए। कहिलेकाहीँ कस्तो हुन्छ भने त्यही कुरो सम्झाउन अर्कोको प्रयोग गर्नुपर्छ क्या। कसैले भनिदियो भने त्यो कुरो उसले महत्त्व बुझ्छ। हो त साँच्ची म त खतम रहेछु, बेकार रहेछ मेरो वीरता त, हो मेरो शक्ति सामर्थ्य भनेको त वास्तवमा केही पनि होइन रहेछ। सबै शक्ति त कसको रहेछ? भगवानको रहेछ। भगवान युद्ध गर्नु हुँदो रहेछ, भगवान जित्नु हुँदो रहेछ, भगवानकै उत्सव हुँदो रहेछ, जीवको त केही पनि रहेन रहेछ। अर्जुन आँखाभरि आँसु बनाएर मातालाई चरणमा प्रणाम गरेर ढोगेर रुँदै रुँदै भगवान भएकोमा आएर, प्रभु मेरो अहङ्कार ध्वस्त भयो, म केही होइन, म दास हुँ तपाईँको चरणको, मलाई तपाईँले वध गरिदिँदा पनि हुन्छ, म के गरौँ, यता यतै वन जाउँ कि? पुरै विरक्ति अर्जुन फेरि, के आदेश छ, यतै मातासँगै सेवामा म बसौँ कि? अब मलाई हस्तिनापुर फर्किनै मन लागेन, अब त्यो राज्य मलाई चाहिएन, म त बेकार पो रहेछु, मेरो जय जयकार गरिरहेका छन् गाउँमा मान्छे, ठाउँ ठाउँमा मूर्तिहरू बनाए वीर भनेर, सबै बेकार हो। भगवानले सम्झाउनु भयो, बाबु अहिले हालत धेरै भावुक भएर पनि केही हुँदैन अर्जुन, कुरो बुझ, के गर, कुरो बुझ, अहङ्कारलाई त्याग हो। त वेदले भन्छ हेर्नुहोस्, कामना पूर्ण रूपमा नमेटिकन हो ज्ञान प्राप्त हुँदैन, भक्ति प्राप्त हुँदैन। के बुझ्यो? कामना रह्यो, ममत्व रह्यो, अभिमान रह्यो भनेदेखि ज्ञान पनि पूर्ण हुँदैन, भक्ति पनि पूर्ण हुँदैन। कठोपनिषदले वेदले भन्छ, यदा सर्वे प्रमुच्यन्ते कामायस्य हृदि स्थिता, कामायस्य हृदि स्थिताः पाठभेद, तदा मर्त्यो मृतो भवति यत्र ब्रह्म समश्नुते। के भन्छ वेदले भन्दा, यस्य जब साधकको हृदयमा स्थित समस्त कामनाहरू छुट्दछन् हो, तब मात्रै मरण धर्म मनुष्यले अमरत्व प्राप्ति गर्दछ। ज्ञान प्राप्ति हुनु भनेको, ज्ञान भनेको नित्य हो, भक्ति भनेको नित्य हो, भगवत रूपा हो। ज्ञान के हो? भगवत स्वरूप हो। किनभने सत्यम ज्ञानम अनन्तम ब्रह्म, ज्ञान ब्रह्म हो र भक्ति पनि के हो? ब्रह्म हो। सात्वस्मिन् परम प्रेम रूपा, त्यो परब्रह्म परमात्मा श्री कृष्णमा प्रेम रूपा भक्ति हो। र कामना जिरो गर्नको लागि साधना र निश्चय दृढ हुन्जेल सम्यक आचरणमा बसेर नुहाई धुवाई सरसफाई खानपान अभ्यास साधना स्वाध्याय विचार चिन्तन एकान्तवास गरेर स्वस्थ शरीरका साथमा निश्चय दृढ भइसकेपछि मात्रै अन्य कार्यमा साधक प्रवृत्त हुनुपर्छ। त्यसका लागि कामना 100% सकिएको हुनुपर्छ। यो गम्भीर विषयहरू हुन् र आजको समाज सबै कामनालाई नै धर्म मानेर कुदिरहेको छ। धर्मको नाममा के गर्छ व्यापार?
कामनाको खेती गरेको छ। त्यो भक्ति होइन, त्यो धर्म होइन। यसलाई भागवतले पनि स्वीकार गर्दैन हो। प्रथम स्कन्धमै प्रोज्झित कैतव भन्यो, निष्कामको कुरो गरियो। र पाँचौं अध्यायमा पनि आएर नारदजीले त्यही कुरो सम्झाउँदै हुनुहुन्छ, भगवान व्यासजी तपाईँले रचना गरेको किताबमा कामनाको धेरै कुरो गरियो हो। कामनालाई नै, लोक धर्मलाई नै तपाईँले परम धर्म जस्तो देखाइदिनु भयो र मनुष्यलाई गएर सम्झाउँदा भाइ यो धर्म भएन, धर्म त भगवत भक्ति हो, निष्काम हुनुपर्छ भन्दा टेर्दैनन् हो। समस्या यो छ। त्यसकारणले मूल धर्म अध्यात्म सनातन धर्म के हो भन्दा हृदयको काम सकौँ। काम नै सबैभन्दा ठुलो हराम हो। कामनाले नै मनुष्यलाई दुःख दिन्छ। कामना रूप नै जीव हो। त्यसको अभावमा मात्रै भक्ति, ज्ञान, वैराग्य आदि रहन्छ र शरीर निर्वाहका लागि चाहिँ फेरि भगवानलाई दोष दिने होइन भन्ने कुरो यहाँ निरूपण भयो। अब के निरूपण गर्नुहुन्छ नारदजी भने भक्तहरूको सहयोगको लागि निश्चय दृढ भइसकेपछि चाहिँ शास्त्र रक्षण र लोक व्यवहार गर्नु पर्दो रहेछ। भनेपछि निश्चय दृढ भइसकेको अवस्था चाहिँ कस्तो हुन्छ हो? होइन, निश्चय दृढ नभएको त हामी सबै हौँ, अवस्था थाहा छँदैछ, उदाहरणै आफै हो। के अरे निश्चय दृढ नभएको उदाहरण को हो? अहम मम भन्ने स्वयं हुँदै हो। तर निश्चय दृढ भइसकेको अवस्था कस्तो हुन्छ र के भएकोलाई कतिखेरलाई निश्चय दृढ मान्ने त भन्दा शास्त्रमा अब कुरो सम्झाउनुहुन्छ, त्यो विषयमा हामी भोलि विचार गर्छौँ। कृष्ण कन्हैया लाल की।